अब म यहाँ तपाईहरुलाई जुन सृष्टिका जुन रचनाहार पूर्ण परमात्मा कबीरदेवपट्टि ध्यानाकर्षण गर्दै अब म यो सातौं भागमा म यहाँ तीन पुरुषको बारेमा स्पष्ट बताएको कुरा जुन गीता अध्याय 16 मा बताएको छ कि द्वमिमौ पुरुषं लोके क्षर अक्षर एवं च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। यहाँ भनिएको छ कि दुई पुरुष, एक क्षर पुरुष र अर्को अक्षर पुरुष, दुई पुरुष रहेका छन् र जुन निरंकार 21 ब्रह्माण्डका मालिक जुन भनिएको छ, जुन 21 ब्रह्माण्डका मालिक जुन कृष्णको शरीरभित्र प्रेतात्माको रूपमा प्रवेश गरेर जुन काल ब्रह्म 21 ब्रह्माण्डका मालिक रहेका छन्, ती चाहिँ क्षर पुरुष र अक्षर पुरुष भनेको परब्रह्मलाई जुन सात शङ्ख महादेवका जुन मालिक भनिएको छ ती चाहिँ अक्षर पुरुष भनिएको छ। र त्यस्तै गीता अध्याय 15 को 17 श्लोकमा फेरि यी दुई भन्दा अलग अर्को उत्तम पुरुष छन् है भनेर यहाँ स्पष्ट बताइएको छ कि यी दुई पुरुष उत्तम पुरुष तो अन्य परमात्मा उदाहित यो लोकत्रमा विश्व विवर्त ज्ञाय ईश्वर। यी दुई पुरुष भन्दा उत्तम पुरुष त अविनाशी पुरुष त अर्कै नै छन् है, यी त नाशवान छन्। यी दुई पुरुष, एउटा क्षर पुरुष भनिएको छ, अर्को अक्षर पुरुष भनिएको छ र ती अक्षर पुरुष र क्षर पुरुष पनि नाशवान हुनै, अविनाशी पुरुष त अर्कै हुनुहुन्छ। उत्तम पुरुष त अन्य परमात्मा उदाहित यो लोकतरमा विश्व विवर्त व्यय ईश्वर भनेर गीता अध्याय 15 को 7 श्लोकमा स्पष्ट बताइरहेको छ। यसरी प्रमाणित गरिरहेको छ। तर उहाँ पूर्ण परमात्मा अविनाशी परमात्मा कबीरदेव हुनुहुन्छ। उहाँ जुन सतलोकमा जुन चारवटा लोक रहेका छन् त्यसमा माथिल्लो तहमा अनामी लोकमा चाहिँ उहाँ राजाको रूपमा चाहिँ विराजमान भइबक्सिन्छ। जस्तो सतलोकमा अलख लोक, अगम लोक र अनामी लोक, सतलोक, अलख लोक, अगम लोक र अनामी लोक। अनामी लोकमा चाहिँ उहाँ पूर्ण परमात्मा कबीरदेव बस्नुहुन्छ भनेर स्पष्ट बताएको छ। र यसरी 21 ब्रह्माण्डका मालिक क्षर पुरुष, सात शङ्ख ब्रह्माण्डका मालिक जुन अक्षर पुरुष जुन भनिएको छ, तर उहाँ पनि नाशवान पुरुष हुन् जुन परब्रह्म रहेका छन् र अविनाशी परमात्मा जुन कबीरदेव पूर्ण परमात्मा अनामी लोकमा जुन बस्नुहुने कुरा चाहिँ यहाँ स्पष्ट उल्लेख गरिएको छ। यसबाट पनि तपाईँहरू ढुक्क रहनुहोला। र अब यहाँ कुरा के देखिन्छ भने जुन चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार गीता रहेको छ र त्यसको जुन सूक्ष्म वेद चाहिँ काल ब्रह्मले 21 ब्रह्माण्डका मालिकले डढाएर खरानी पारिदिएका छन्। र यहाँ म एउटा कथा भन्न लागिरहेको छु जहाँ बताएको छ कि कुनै एकजना सेठ व्यक्ति रहेका थिए। ती धनी व्यक्तिले चाहिँ यस्तो कुरा लेखेका रहेछन्, चाँदनी चौदस राति के 12 बजे मंदिर के गुम्बज में सर्वधन दबा रखा है। जहाँ लेखिएको रहेछ भरे अन्तिममा ती सेठ व्यक्तिको एकजना पुत्र रहेछन्। ती पुत्र जुन सेठ मरिसकेपछि त्यो लेखेको लेख हेरेर उसले के बुझ्यो भनेदेखि हो मन्दिरको भित्र चाहिँ बाउले चाहिँ सम्पत्ति गाडिएर राखिएको रहेछ भनेर उसले चाहिँ सब मन्दिरलाई तोडिदियो। तोडेर त्यहाँ यसरी खोज्यो, भरे अन्तिममा त्यहाँ सम्पत्ति पाएन। नपाइसकेपछि जुन आफ्नो बुवाको पिताको जुन साथी हो त्यो साथीलाई यो लगेर देखायो र भन्यो, मेरो पिताले सम्पत्ति कहाँ राख्नुभयो पत्तै भएन, मैले यसो यसो गरेँ भनेर मन्दिर तोडेँ, त्यहाँ पनि भेटिनँ भन्यो। जुन आफ्नो विवरण बताइसकेपछि, आफ्नो विवरण यसरी बताइसकेपछि जुन उसको चाहिँ जुन पिताको साथीले विचार गर्यो, त्यो तिमीले पहिले तोडेको मन्दिर जस्ताको तस्तै बनाऊ अनि म धन पत्ता लगाइदिन्छु भनेर उसले भन्यो। नभन्दै अन्तिममा उसले धेरै समय लगाएर जुन मन्दिर निर्माण गर्यो, निर्माण गरिसकेपछि त्यो लेख बमोजिम चाहिँ उसले अब खोज्न थाल्यो र ऊ त्यहाँ लेखमा चाहिँ बताएको कसरी रहेछ भने, चाँदै चौदस रात्रि के 12 बजे मंदिर के गुम्बज में सर्वधन दबा रखा है। जहाँ बताएको कुरा के रहेछ भनेदेखि शुक्ल पक्षको समय रात्रिको 12 बजे त्यो मन्दिरको छाया जतापट्टि पर्छ त्यतैपट्टि धन राखेको छ भन्ने कुरा त्यहाँ त्यसको अर्थ लागेको रहेछ। र अन्तिममा नभन्दै त्यो मन्दिरको छाया आँगनमा पर्न गएछ र आँगनमा उसलाई खन्न लगाएर हेर्न लगाएछ। नभन्दै त्यहाँ सम्पूर्ण सम्पत्ति जुन सेठको सम्पत्ति जुन पुत्रले प्राप्त गर्यो। र त्यसै गरी वेदलाई पनि अर्थ लाउन नसकेर शास्त्र विधि रहित पूजा गराएर राक्षस स्वभाव गरेका स्वभाव जुन भएका मानिस हामी हुने परेर हामीले कष्टमाथि कष्ट भोग्नु परेको कुरा यहाँ स्पष्ट गर्न खोजिएको छ। र गीता अध्याय जुन चारवटा जुन वेदहरू रहेका छन्, त्यसपछि गीता र जुन सूक्ष्म वेद जुन भनेको थियो, सूक्ष्म वेद चाहिँ अब डढाएर जुन काल ब्रह्मले चाहिँ खरानी बनाइदियो। किनभने आफ्नो मैले अगाडि पनि बताइसकेको छु, आफ्नो पोल खुल्छ अथवा 1 लाख दिनमा मानिस खाने, 1,25,000 जन्माउने जुन रहेको छ, ब्रह्म विष्णु महेश्वरलाई पनि जुन आफ्ना छोराहरूलाई पनि खाने उसको चाहिँ जुन श्राप रहेको छ, पहिले पाएको श्राप, त्यो श्राप आफ्नो खुल्छ भनेर आफूलाई निरङ्कार रूपमा चाहिँ उसले आफूलाई दबाएर राखेको थियो र उसले बताएको थियो र आफ्नो कुरा गोप्य कुरा थाहा हुन्छ भनेर सूक्ष्म वेदलाई चाहिँ जुन 5वटा वेदमा सूक्ष्म वेदलाई डढाएर खरानी पारिदिएको थियो। र त्यही खरानी पारेको जुन सूक्ष्म वेदलाई चाहिँ जुन सूक्ष्म वेद उसले आफैले बताएको छ कि तत्त्वदर्शी सन्तले स्वयं वेद लिएर आफै कविको रूपमा चाहिँ जुन बनेर सूक्ष्म वेदको अमृत वाणी बताउनु हुनेछ भनेर बताएको थियो। त्यसै गरी यहाँ के स्पष्ट गर्न चाहन्छु भने अब त्यो तत्त्वदर्शी सन्तले ल्याएको जुन अमृत वचन हो, अमृत वाणी हो, त्यो म कबीर परमात्माले बताएको जुन वाणी हो, जुन चारै युगमा चाहिँ जुन आएर चाहिँ जुन यहाँभन्दा मैले भनेको थिएँ अगाडि पनि, सतसुकेत रूपमा सत्ययुगमा आयो, त्रेतामा मुनिन्द्र, द्वापर युगमा करुणामय, कलीमा कबीर। सतसुकेत रूपमा चाहिँ सत्ययुगमा आएका छन्, त्रेतामा मुनिन्द्र रूपमा, द्वापरमा करुणामय र कलीमा कबीर, पूर्ण परमात्मा कबीरको रूपमा जुन विक्रम सम्वत 1455 चाहिँ उहाँ काशीको एक सरोवरमा जुन लतामाथि जुन भनेको छ कमलको फुलमाथि चाहिँ उहाँ बालकको रूपमा चाहिँ आउनुभएको र निरु र निमाको पासबाट चाहिँ जुन उहाँ जुन गएर उहाँ चाहिँ कपडा बुन्ने काम गरेर उहाँ आफ्नो तत्त्व ज्ञान विश्वमा फैलाउँदै 64 लाख शिष्यहरू त्यतिखेर जुन टेलिभिजन फोन कोही त्यस्तो अवस्था थिएन, कुनै अहिले यस्तो संचारका ऊ पनि थिएनन्, त्यतिखेर पनि 64 लाख जुन शिष्यहरू उहाँले बनाउनु भएको थियो। र उहाँले जुन अमृतवाणी वचन जुन पाँचौँ वेद जुन पाँचौं वेद जुन ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र जुन पाँचौं वेद मैले भनेको थिएँ, त्यो पाँचौं वेदमा को चाहिँ अमृतवाणी वचन, सूक्ष्म वेदको जुन पाँचौं वेद सूक्ष्म वेदको अमृतवाणी वचनमा उहाँ स्पष्ट पार्नु भएको छ। गुरु बिन काहु न पाया ज्ञाना, जोङ थोथा भूस छिद मुस किसाना। गुरु बिन वेद पढे जो प्राणी, समझे न सार रहे अज्ञानी। गुरु बिन काहु न पाया ज्ञाना, जोङ थोथा भूस छिदै मुठ किसाना। मुठ किसाना भनेको मूर्ख मनुष्य। गुरु बिना वेद पढे जो प्राणी, सम्झे न सार रहे अज्ञानी। जुन गुरु बिना चाहिँ कुनै पनि कुराहरू पढ्नु भनेको जुन मूर्ख किसानले चाहिँ भुसहरूलाई चाहिँ कुट्नु, धान कुट्दा चामल आउँछ तर भुस कुट्दा केही पनि फल मिल्दैन जस्तो हो है भनिएको छ। र गुरु बिना जुन वेद पढ्ने जुन ऋषिमुनिहरूले वेद पढे जो प्राणी सम्झेन सार रहे अज्ञानी, त्यसको सार तत्त्व बुझ्नै सकेनन् र उनीहरू अज्ञानी बने र अरूलाई पनि कष्टमाथि कष्ट भोगाउन उनीहरू तयार भए भनेर यसरी बताएको छ। गुरु बिन काहु न पाया ज्ञान, जोङ थोथा भूस छिदै मुटकी साना। गुरु बिन वेद पढे जो प्राणी, सम्झे न सार रहे अज्ञानी भनेर यसरी बताउनु भएको छ। र वास्तवमा एक वर्ष मैले यहाँभन्दा अगाडि पनि बताउँदै रहेको छु कि 1000 वर्ष कुनै पनि व्यक्ति तपस्या गर्छ र 1 घण्टा गुरुबाट चाहिँ शिक्षा प्राप्त गर्छ भने त्यो 1 घण्टा गुरुबाट शिक्षा प्राप्त गरेकै ठुलो हुन्छ, धेर हुन्छ भन्ने कुरा यहाँ बताएको छ। र गुरु बिना प्राप्त गरेको ज्ञान भनेको एउटा जुन चार्ज नगरेको ब्याट्री जस्तो हो, जुन चार्ज नगरेको जुन नबलेको बल जस्तो, जो चाहिँ कनेक्सन नजोडेको बल जस्तो हो भनेर यहाँ स्पष्ट गर्न खोजिएको छ। अब त्यस्तै यहाँ अर्को जुन सूक्ष्म वेदमा बताएको, जुन कबीरदेवले बताएको अमृतवाणी वचन यहाँ म अर्को भन्न लागिरहेको छु। वेद हमारा भेद है मैना वेदन के माई, जिस वेद से मैं मिलूं वेद जानते नहीं। वेद हमारा भेद है मैना वेदन के माई, जिस वेद से मैं मिलूं वेद जानते नहीं। जुन चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा चाहिँ जुन पूर्ण परमात्मा कबीरदेवको चाहिँ गुण गान गाएको छ, पूर्ण परमात्मा कबीरदेव प्राप्त गर्ने विधि बताएको छ, तर पूजा विधि बताएको छैन। पूजा विधि ओमकार एकाक्षरण जुन काल ब्रह्मको मात्र बताएको छ, जुन उसले अब डढाएर खरानी पारिदिएको छ त्यो। तर अनि त्यस्तै जुन सूक्ष्म वेद, जिस वेद से मै मिलूं वेद जानते नहीं, जुन सूक्ष्म वेदमा चाहिँ जुन पूजा विधि बताएको छ त्यस अनुसार सूक्ष्म वेदमा बताएको विधि अनुसार चाहिँ पूजा गर्दा मलाई पाउन सक्छौ है, तर चारवटा वेदमा बताएको विधिले चाहिँ मलाई प्राप्त गर्न सक्दैनौ भनेर जुन अमृतवाणी वचनमा यो वेद हमारा भेद है मैना वेदन के माई, जिस वेद से मैं मिलूं वेद जानते नहीं भनेर यसरी बताएको छ। अब यहाँ यसै गरी म यहाँ के भन्न लागिरहेको छु भनेदेखि अब फेरि अमृतवाणी वचन, अमृतवाणी वचन जुन सूक्ष्म वेदमा बताएको, जुन कबीरदेवले बताएको अर्को अमृतवाणी वचनमा बताइरहेको छु, जहाँ बताएको छ कि गुण तिनुके भक्ति में फुल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतारे पार। तीन देवा की भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतारे पार। जुन तीन देवाको जुन शास्त्र विधि रहित ब्रह्मा विष्णु महेश्वरको भक्तिमा परेर सम्पूर्ण संसार भूल पर्यो है। यसले चाहिँ कष्टमाथि कष्ट भइन्छ है, भूल पर्यो। जुन पूर्ण परमात्मा कबीरदेवको चाहिँ नाम उपदेश जप गर्दैन भने त्यो पार तर्न सक्दैन। तीनों देवा की भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतारे पार। यदि कबीरदेवको पूजा विधि र उनीहरूको नाम लिँदैन भने त्यो अवश्य पनि पार तर्दैन। 84 लाख योनिमा यसरी घुमिराख्नु पर्छ बताएको छ। र यहाँ एउटा जानकारी गराउँछु म कि पूर्ण परमात्मा कोही चोला बदलिएर जुन यहाँ जुन कबीरदेव चाहिँ विक्रम सम्वत 1455मा चाहिँ उहाँ सशरीर जन्म नलिकन निर निमा पासमा जुन काशीको चाहिँ कमलको फुलमाथि जुन आउनुभएको, उहाँलाई नारायण भन्ने, त्यसरी नारायण भनिएको, नारायण भन्ने विष्णुलाई भन्न खोजेको छ, तर उहाँ विष्णु चाहिँ नारायण होइन, शेषनागको शैयामा चाहिँ उहाँ सुत्नु भएको छ, फुलमा चाहिँ उहाँ आउनुभएको होइन। त्यसो हुनाले गर्दा उहाँलाई पनि नारायण भन्ने गरेको छ, तर उहाँ नारायण होइन। नारायण भनेको जुन पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। र यहाँ उहाँकै चोला बदलिएर जुन सन् 1951मा चाहिँ तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज आउनुभएको छ र उहाँ चाहिँ संस्कृत पढ्नु भएको छैन, तर उहाँ चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, कुरान र बाइबललाई चाहिँ पुरा शब्द शब्द अर्थ लगाइदिनुहुन्छ। यसरी अब म फेरि यहाँ के बताउन लागिरहेको छु भनेदेखि गीता हामी सबैको हिन्दूहरूका घर घरमा गीता रहेको छ। हामी गीता पुज्ने काम गर्छौँ। गीता पुजेर हामीले फल प्राप्त गर्छौँ। त गीतामा बताए अनुसारको चाहिँ हामीले यदि काम गर्यौँ भने मात्रै हामी गीतामा फल प्राप्त गर्न सक्छौँ। यो त्यो नै हाम्रो फल प्राप्ति हुन्छ। जुन गीता अध्याय 9 को 25औं श्लोकमा बताएको छ कि जहाँ बताएको छ यन्ति देवव्रता देवन पितृन्यान्ति पितृव्रता भूतानि यान्ति भूतेज यन्ति मध्याजिनो अपि माम। यदि देवताहरू पुज्यौ भने तिमी स्वर्ग जान्छौ र स्वर्गमा तिमीले गरेको पुण्यलाई चाहिँ जुन भोगेर चाहिँ तिमी फेरि 84 लाख योनिमा फर्किन्छौ। यदि पितृ पुज्यौ भने तिमी सानो पितृलोकमा गएर तिमी पनि त्यस्तै कैद भएर थुनिनु पर्ने हुन्छ र 84 लाखमा तिमीले भोग्नु पर्ने हुन्छ। तिमी पुनः मनुष्य भएर आउँदौ र यदि तिमी भूत प्रेत पिशाचहरूको चाहिँ जुन पूजा गर्यौ भने तिमी नर्क लोकमा अथवा भूत प्रेत पिशाच र काटमार गर्यौ भने तिमी नर्क लोकमा जान्छौ। तर तिमी यदि मलाई पुज्यौ भने, जुन कालब्रह्मले भनेको छ कि यदि तिमी मलाई पुज्यौ भने तिमी महास्वर्गमा त धेरै समयसम्म मेरो ठाउँमा त बस्न सक्छौ भनेर जुन बताएको छ। र यहाँ तर पूर्ण परमात्मा कबीरदेवलाई पुज्ने हो भने चाहिँ के भनेदेखि हामी पक्कै पनि हाम्रो राम्रो गतिमा मुक्ति हुन्छौँ, आफ्नै मूल घर फर्किन्छौँ। यहाँ के बताएको छ भनेदेखि यदि जुन मैले यहाँ बताउँदैछु कि यदि हामी पूर्ण परमात्मा कबीरदेवको पूजा गर्यौँ भनेदेखि जुन अघि मैले बताएको छु, उत्तम पुरुष त अन्य परमात्मा तु दाहिर यो लोकतरमा विश्व विवर्त व्यय ईश्वर। जुन यहाँभन्दा अगाडि मैले जुन 15 को 16 श्लोक 17 श्लोकमा बताएको एउटा क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष त अन्य भनेपछि पूर्ण परमात्मा कबीरदेवको चाहिँ यदि हामीले आराधना गर्यौँ भने पक्कै पनि हामी हाम्रा ती पितृहरूलाई चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि ती पितृहरू हाम्रा बिहान बेलुका र खाजा समेत 3 छाक खान्छन्, तर हामी वर्ष दिनमा एकचोटि मात्रै पितृलाई दिन्छौँ। अब तिनीहरू कति खुसी होला त? त्यो हुनै सक्दैन। यदि पूर्ण परमात्मा कबीरदेवको पूजा गऱ्यौँ भने उहाँको नाम उपदेश लियौँ भनेदेखि हामी हाम्रा पितृहरू हामी पूर्ण परमात्मा कबीरदेवको आठपर्य भएको कारणले गर्दा हाम्रा पितृहरूलाई चाहिँ त्यो थुनाबाट झिकेर प्रधानमन्त्री भइसकेपछि के भने थुनाबाट चाहिँ निकाल्न सक्ने जुन कानुन बनाउन सकिने, तुरुन्त थुनाबाट निकालेर चाहिँ उनीहरूलाई मनुष्य चोलामा जन्म दिलाएर अनि तत्त्वदर्शी सन्त भेट गराइदिएर नाम उपदेश दिएर आफ्नै मूलघर सतलोक फर्काउन सकिन्छ र पितृबाट यसरी चाहिँ हामीले फल पाउन सकिन्छ। तर श्राद्ध गरेर उ गरेर फल मिल्न सक्दैन, यो शास्त्र विधि रहित है भनेर स्पष्ट यहाँ गीतामा लेखिएको छ। तर हामी चाहिँ यसरी उल्टो उल्टो गीतामा लेखेको भन्दा उल्टो उल्टो काम गरेर चाहिँ हामी कष्टमाथि कष्ट भोग्ने काम आफैले गरिरहेका छौँ। र गीता अध्याय 15 को 3 श्लोकमा जुन काल ब्रह्मले जुन बताइरहेको छ, न रूपमस्य तथैव लभ्यते नान्तो न चार्दिन च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरुढमूलमसङ्ग शास्त्रेण दृढेन छित्वा। वेद बोल्ने ब्रह्म जुन 21 ब्रह्मको मालिक काल ब्रह्म भनिरहेको छ कि मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जसरी संसार रूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि विस्तार भएको छ, म कालवाला ब्रह्म यो रचनाको सुरु अन्त्य र सम्पूर्ण ब्रह्माण्डहरूको रचना सम्बन्धी राम्ररी जान्दिन, त्यसका लागि तत्त्वदर्शी सन्तसँग बुझ। उहाँ पूर्ण परमात्मा कबीरदेव इष्ट, मेरै आफ्नै इष्ट देवता उहाँ तत्त्वदर्शी सन्त पूर्ण परमात्मा कबीरदेव तत्त्वदर्शी सन्तको रूपमा शरीर पनि आउन सक्छन् र जन्म लिएर पनि आउन सक्छन्। उही तत्त्वदर्शी सन्तसँग बुझ है र तिमीले फल प्राप्त गर्न उसले भने बमोजिम तिमीले पूजा विधि गर्यौ भने तिमीलाई फल प्राप्त हुन सक्छ र तिमी आफ्नै मूल सतलोकमा फर्किन्छौ। मेरो पनि पूज्य देवता उनै हो, म पनि उसैलाई पुज्छु भनेर चाहिँ जुन 21 ब्रह्माण्डको मालिक काल ब्रह्मले चाहिँ यहाँ बताइरहेको छ। अब यहाँ के देखिन्छ भने आखिरी तत्त्वदर्शी सन्त को हो त, कसरी चिन्ने भन्दाखेरि जुन गीता अध्याय 15 को 1 श्लोकमा बताएको छ, ऊर्ध्वमूलमर्ध शाखम अश्वत्थं प्राहुर्व्ययं छन्दांसि यस्य प्राणीय तं वेद स वेदवित्। जसले चाहिँ उल्टा रुख जुन झुनिएको रुख हो त्यो रुखलाई चाहिँ उँधो झुनिएको रुख जुन मूलजरा हाँगाहरू जुन बलिया बेला घोडा टाप जस्ता हाँगाहरू पातहरू जुन भनेको छ, जसले यसलाई चाहिँ अलग अलग न्यारा न्यारा ढङ्गबाट अलग अलग ढङ्गबाट चाहिँ जसले चाहिँ तिनीहरू अन्य अलग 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 भागको चाहिँ जुन वर्णन गर्न सक्छ त्यो नै तत्त्वदर्शी सन्त हो है, त्यो नै तत्त्वदर्शी सन्त हो भनेर चाहिँ जुन काल ब्रह्मले बताइरहेको छ। र उहाँ तत्त्वदर्शी सन्त कबीरदेव परमात्मा एक र अर्को उहाँ चोला बदलिएर चाहिँ जुन पूर्ण परमात्मा जुन तत्त्वदर्शी सन्त जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज उहाँ जुन विक्रम सम्वत 1951मा विक्रम सम्वत होइन इस्वी सम्वत 1951मा जुन हरियाणा राज्यको जुन सतलोक आश्रममा चाहिँ उहाँ आउनुभएको छ र उहाँले नै यो अलग अलग भाग यसरी बताउनु भएको छ कि अक्षर पुरुष एक पेड हे क्षर पुरुष बाँकी डार।
देवा शाखा हे पातृ संसार। अक्षर पुरुष एक पेड़ हे क्षर पुरुष बाँकी डार, तीनों देवा शाखा है भाइ पातृ संसार। उहाँले भन्नुभएको छ। फेरि भन्नुभएको छ, अक्षर पुरुष एक पेड़ हे ज्योति निरञ्जन बाँकी डार, तीनों देवा शाखा है भाइ पातृ संसार। अलग अलग उहाँ अक्षर पुरुष एक भेद हो, जुन मूलजड हो, जुन त्यसपछि परब्रह्म र ज्योति निरञ्जन काल ब्रह्म 21 ब्रह्म सात शङ्ख, जुन परब्रह्म भनेको सात शङ्ख महादेवको चाहिँ मालिक, र ज्योति निरञ्जन जुन अहिले मूल आगो, र अरू शाखा जुन तिनवटा आगा भनेको छ ब्रह्म विष्णु शिव र पातहरूलाई चाहिँ संसार भनेर उहाँले चाहिँ अलग अलग रूपबाट व्याख्या गरिदिनु भएछ। र उहाँ तत्त्वदर्शी सन्त नै हुनुहुन्छ। र उहाँ तत्त्वदर्शी सन्त, उहाँ लीला गर्नुहुन्छ, हामी बुझ्न सक्नुहुन्न। उहाँले दिएको नाम उपदेशहरू लिएर हामी आफ्नो भाग्य चम्काउन सक्छौँ। उहाँ कहिले जेल जानुहुन्छ, कहिले बाहिर निस्कनुहुन्छ। जसरी मैले अगाडि बताएको थिएँ कि हनुमानलाई कसैले पनि पक्रिन सक्दैन थियो, रावणले पक्रिन सक्दैन थियो, तर सीतालाई लिन गएको रावणले पक्रिन सक्दैन थियो, तर त्यो लङ्का पुरा जलाउने विचार गरेर उसले आफूलाई पक्राइदियो, पक्रे जस्तो बनाइदियो, झेल राखिदियो। त्यहाँ निकै समय झेल राखेर चाहिँ अब राख्नु हुँदैन जेल भनेर त्यसलाई चाहिँ बाहिर निकालेर दण्ड दिएर खेद्नु भनेर चाहिँ उसलाई दण्ड दिने कोसिस गरियो। मैले अगाडि कथा पनि बताएको थिएँ। र अनि जुनमा चाहिँ पुछारमा चाहिँ पुरै कपडा जेलेर चाहिँ धेरै कपडा जेलेर त्यहाँ चाहिँ मट्टी तेलमा डुबाएर चाहिँ जुन त्यसलाई छोड्ने काम गरियो र त्यो उसले वास्तवमा गरेको होइन, त्यो चाहिँ एकदम अब हनुमानले नै जुन लङ्का जलाउनु थियो, पुरा जलाउनका लागि ऊ आफू धुरी धुरीमा नाचेर सम्पूर्ण लङ्का जलाउने काम गर्यो। यसरी आफ्ना जुन लागेका आक्षेपहरूलाई चाहिँ तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजले चाहिँ तिनलाई चाहिँ निर्दोष साबित गरेर उहाँ छिट्टै आउनुहुन्छ। र उहाँ चाहिँ जुन शास्त्रविधि रहित पूजा भनेको छ, शास्त्रविधि रहित पूजालाई चाहिँ डढाएर खरानी बनाउनका लागि उहाँ आफ्नो तत्त्व ज्ञान संसारमा फैलाउनका लागि उहाँ जेलमा पनि बस्नुहुन्छ र परिचित भएर चाहिँ संसारमा चाहिँ जुन आफ्नो तत्त्व ज्ञान फैलाएर उनका लागि र जुन शास्त्रविधि रहितलाई चाहिँ डढाएर खरानी पारेर उहाँ जेलबाट आउनुहुन्छ र यसरी खरानी पार्नुहुन्छ। र उहाँले, मैले अगाडि पनि बताएको छु, उहाँ संस्कृत पढ्नु भएको छैन, तर प्रत्येक शब्द शब्द र शब्द शब्दलाई केलाएर उहाँ राम्ररी अर्थ लाउनुहुन्छ। उहाँले तपाईँले उहाँ पूर्ण परमात्मा हुन्, हामी भाग्यमानी रहेछौँ भनेर चाहिँ उहाँको दर्शन गर्नुहोस्। तपाईँ यसमा ढुक्क रहनुहोस्, किनभने उहाँ झुट कुरा बोल्नुहुन्न। उहाँ विभिन्न चार वेद गीता, उता चार कुरान, बाइबल सबै ग्रन्थहरू ल्याएर प्रमाण जुटाएर उहाँहरू शब्द शब्द श्लोक श्लोकलाई चाहिँ अर्थ लगाइदिएर चाहिँ उहाँ देखाइराख्नु भएको छ। उहाँ झुट्टा हुनुहुन्न, उहाँ पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। उहाँ प्रमाणसहित पुरै एउटा एउटा कुराको प्रमाण चाहिँ 5-6 वटा प्रमाण देखाएर उहाँ चाहिँ त्यसलाई चाहिँ स्पष्ट पार्नुहुन्छ र उहाँ पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। उहाँ यसमा तपाईँहरू शङ्का नगर्नुहोला, किनभने शास्त्र विधि रहित शास्त्र देखाएर उहाँ स्पष्ट एउटा उदाहरणलाई 5-7 वटा चाहिँ एउटा कुरा बुझाउन 5-7 वटा चाहिँ जुन अगाडि भने मैले श्लोकहरू, बाइबल, कुरान सबै देखाएर चाहिँ उहाँ स्पष्ट पार्नुहुन्छ र त्यस्तो शक्ति सर्वसाधारण व्यक्तिको शक्ति हुनै सक्दै सक्दैन। उहाँ इङ्ग्लिसमा पनि ठिकै सबै कुराहरूमा चाहिँ उहाँ ठिक्क हुनुहुन्छ र उहाँ स्वयं यसरी पुरा प्रमाण देखाएर उहाँ गर्नुहुँदैछ भने उहाँ झुट्टा हो, उहाँ एउटा व्यक्ति हो, कुनै ऊ व्यक्ति हो भनेर भन्नै सकिँदैन। उहाँ खाना पनि उहाँ फेरि पाइन्छ कुनै समय उहाँ अब यसरी उहाँ लीला गर्न आउनुभएको, उहाँ लीला गर्नुहुन्छ, हामीले उहाँको निन्दा गर्ने होइन, हामी आफ्नो काम गर्ने, उहाँ पूर्ण परमात्माको दर्शन गर्न हामी भाग्यमानी रहेछौँ, उहाँ जान सक्छौँ हामी। र उहाँले दिएका नाम उपदेशहरू लिएर अथवा उहाँले खटाएका व्यक्तिहरूबाट नाम उपदेश लिएर आफ्नो जीवन यो लोकमा सुख सुविधा भोग पाउँदै अन्तिममा आफ्नै मूल घर सतलोक फर्क्यौँ, हामी पनि त्यसै गरी फर्क्यौँ भन्ने इच्छा व्यक्त गर्दै पूर्ण परमात्मा जुन कबीरदेव रूपी चोला बदलेर आउने जगद्गुरु श्री तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजले हामी सबैको कल्याण गरून् गर्दै हामीलाई 84 लाख योनिबाट पार तरुन् भन्दै अब म यो सारांश कुरालाई यहीँ टुङ्ग्याउँदै आउने आठौँ भागमा जुन सरस्वती श्लोक बताउँदै नौ भागमा जुन पाँचौँ वेद सूक्ष्म वेदलाई जुन चार वेद गीता र सूक्ष्म वेदलाई अर्थ लाउँदै आफ्नै स्वर सङ्कलनमा भजन तयार गरेको छु र यसबाट सुन्दै स्मरण गर्दै उहाँले चाहिँ जुन जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजबाट नाम उपदेश लिएर हामी यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा आफ्नै मूल घर सतलोक फर्क्यौँ र उहाँले चाहिँ तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज, जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजले हामी सबैको कल्याण गरून् भन्दै म अहिले उहाँको शरणमा पर्दै म तत्त्वदर्शी सन्त जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजको शरण पर्दै म अहिले यहाँबाट क्षणिक ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।